नमस्कार, म भरत तामाङ, आईजीजेएफ पुल बिजनबारी ब्लक कमिटी संयोजक अनि यता जोइन्ट कोअर्डिनेटर नोरा सुब्बा। विशेष गरेर आज हामी फेरि पनि सामाजिक सञ्जाल मार्फत
लाइभ साह्रो
जनता सामु आइरहेका छौँ। त्यो विशेष के हो भन्दाखेरि धेरै बाद पछाडि सन्दर्भ फेरि निस्क्यो सोमको रोड, जो चाहिँ विगत 6 महिना अगाडि हामीले अजय एडवर्ड्सज्यूको सहयोगमा अनि गाउँलेहरू सबै मिलेर श्रमदानको आधारमा चाहिँ हामीले सोम रोड 4 किलोमिटर जो चाहिँ हामीले सोलिङ गरेर बनाउने भएको थियो।
चोर
अनि उक्त दुई चार दिन होइन, झन्डै 10-12 दिन जस्तो हाम्रो काम चलिसके पश्चात जिटिएको कतिजना विभागीय अधिकारीहरू आएर सर्वे गरेर उहाँहरूको पक्षबाट अनि जिटिएले नै यो बाटो निर्माण गर्छ भनेर हामीलाई भनिसकेपछि अनि हाम्रो सोमसिङताम जिपीको ग्राम पञ्चायत प्रधानले पनि हामीलाई भनेर कि हामी आफै नै काम गर्छौँ, भाइहरूले यो कामलाई बन्द गरिदिनुहोस् भनेर रिक्वेस्ट गरिसकेपछि हामीले उक्त कामलाई छोडिदियौँ।
एकछिन पढ्नु भर्खरै साउन्ड लेखेको आउँछ एकछिन। तिम्रोमा डिस्टर्ब न।
र बिचमा गएर 2 महिना जस्तो जेसिबी चलाउने काम भयो। अनि त्यस पश्चात उहाँहरूले फेरि 2 महिना जस्तो ढिलो गरेर भए पनि वालको काम सुरु गर्नुभएको थियो। अनि त्यो वालको काम लगभग लगभग 1 महिना चल्यो। अनि 1 महिना चलेपछि चाहिँ फेरि के भयो भन्दाखेरि उहाँहरूले लेबर पेमेन्ट पनि दिनु सकेन। अनि जहाँबाट उहाँहरूले ढुङ्गा बलुवा ल्याउनु भएको थियो त्यो ढुङ्गा बलुवाको पैसा पनि लेबरहरूलाई दिनु नसकेपछि त्यो बाटो अहिले सोमको बाटो बन्द अवस्थामा रहेको छ। अनि उक्त विषयमा हामीले ठेकेदारसँग सँगसँगै डिपार्टमेन्टसँग पनि सम्पर्क साध्ने काम गऱ्यौँ। अनि डिपार्टमेन्टको भनाइअनुसार त अब उहाँहरूको भर्खरै डिपिआर बनिँदैछ, कुनै टेन्डर भएको छैन भन्ने हामीले बुझ्यौँ। र डिपार्टमेन्टलाई हाम्रो भन्नु केही छैन, उहाँलाई खालि यति मात्र भन्न सक्छौँ कि अलिकति समयमा नै उहाँहरूले यो प्रोसेस अझै अगाडि द्रुत गतिमा बढाइदियोस् भनेर उहाँहरूलाई हामी नम्र निवेदन टक्राउन चाहन्छौँ। भनेदेखि जो सम्बन्धित व्यक्तिहरू जसले चाहिँ फेरि हामीलाई यो बाटो बनाउनदेखि बन्द गरेर समाजको सेक्रेटरी प्रेसिडेन्टलाई धरी निम्त्याएर एउटा कमिटी बनाएर उहाँहरूले सुरु गरे, त्यो हामीलाई बन्द गरेर उहाँहरूले सुरु गरेपछि चाहिँ काम बन्द नहुनुपर्ने थियो। तर आज बन्द अवस्थामा आउँदाखेरि ग्राम पञ्चायत प्रधान एकदमै चुपचाप बसिरहेछ। हामीले सुन्दैछौँ सिलगढीतिरै हुनुहुन्छ अरे, तर अब बर्खायाम सुरु भइ नै सक्यो भन्नु पर्यो। अनि हाम्रो गाउँदेखि चाहिँ सोम दोस्रो विभागदेखि जहाँनिर चाहिँ यो काम सुरु गरेको छ, जिरो भन्छौँ हामी, त्यो जिरो पोइन्टसम्म आउनु लगभग लगभग तल्लो गाउँहरूलाई त 4 किलोमिटरहरू पर्छ भनेदेखि माथिल्लो गाउँलाई पनि 1 किलोमिटर 2 किलोमिटरको दूरी पर्छ, जो चाहिँ बर्खायाममा टोटली 4 व्हिलर गाडीहरू पनि अब नचल्ने अवस्थामा छ। अनि यसकै लागि हामीले बारम्बार ठेकेदारसँग पनि कुरा गर्नु खोज्दा ठेकेदारसँग त बातै हुँदैन, उहाँको म्यानेजर एकजना हुनुहुँदो रहेछ, म्यानेजरले पनि फोनै रिसिभ गर्नु हुँदैन। अनि यस विषयमा हाम्रो जसले चाहिँ त्यो साइटमा ढुङ्गा बलुवा सप्लाई गरेको थियो अनि जसले चाहिँ त्यहाँनिर काम वालको कामहरू गर्दाखेरि श्रम दिनुभएको थियो, उहाँहरूले पैसा नपाइसकेपछि चाहिँ टोटल काम बन्द भयो। अनि आज उहाँहरूले हामीलाई भन्नुहुँदैछ हामीले काम गरेको पैसा त पाएनौँ, तर हाम्रो पैसा लागेको पनि डुब्यो होइन। अनि यो विषयमा हामीले बारम्बार ठेकेदारसँग बात गर्नु खोज्दा पनि के भइरहेछ भने ठेकेदारले एकदमै फोन रिसिभै गरेको छैन। र हामीले चाहिँ आज 2 बजीसम्मको ठेकेदारलाई समय दिएको थियौँ। अनि समय कस्तो दिएको थियौँ भनेदेखि एकजना गरिब मान्छेले आफ्नो पसिना बगाएको पैसा त उहाँहरूले दिनै पर्ने हो, तर उहाँले पसिना बगाएको पैसा नदिएर चाहिँ उल्टा यहाँ के भइरहेको छ भन्दाखेरि उहाँहरूकै पैसा लगाएर काम गरेको रहेछ कतिवटा कामहरू, त्यो पैसा पनि अड्काइदिएकोले गर्दा हामीले उहाँहरूलाई के गरेको छ, 2 बजीभित्र यदि पैसा दिँदैन भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ, भोलिको दिनमा हामी ठेकेदारको घरमा जानुपर्ने हो कि के गर्नुपर्ने त्यो विषयमा हामीले सोचिसकेको छौँ। अनि उहाँलाई खबर पनि गरेको छौँ कि उहाँले यदि पैसा दिनु सक्दैन भनेदेखि सक्दिनँ भन्नु पर्यो। अनि के कारण दिनु सक्दैन, यदि टेन्डर भएको थिएन उहाँको भनेदेखि उहाँले कामै सुरु गर्नुहुन्थेन। अनि काम सुरु गरिसकेपछि फेरि पैसा चाहिँ दिनुपर्ने हो होइन, तर यो पैसा नदिएकोले गर्दा त्यहाँनिर समस्या भयो। अर्को कुरो चाहिँ हामी यहाँबाट के भन्न चाहन्छौँ भनेदेखि यसपालि बर्खायाममा यदि गाडी नकुदेको खण्डमा स्टुडेन्टहरूलाई त असुविधा हुन्छै हुन्छ, सबैभन्दा ठुलो चाहिँ त्यहाँनिर बिमारीहरूलाई, जसलाई चाहिँ भोलिको दिनमा हामीले बोकेर ल्याउनु पर्ने हुन्छ लगभग 2 किलोमिटरदेखि 4 किलोमिटर।
अनि हामीले यहाँबाट ग्राम पञ्चायत प्रधानलाई विशेष गरेर उहाँलाई यो सूचित गर्न चाहन्छौँ। यो उहाँले अहिलेदेखि नै उहाँहरू प्रिपेयर बस्दै गर्नु पर्यो। हाम्रो गाउँको यदि एकैजना पनि बिमारीलाई बोकेर ल्याउनु पर्यो भनेदेखि हामी ग्राम पञ्चायत प्रधानको घरमा लगेर बिमारी छोडिदिन्छौँ कि उहाँको जिम्मेवारी हो। किनकि हामीले जब हामी काम गर्छौँ भनेर हामीले काम सुरु गरिसकेपछि, हामीले समाजहरूलाई मिटिङ राखेर श्रमदान सुरु गरिसकेपछि हतार हतार उहाँले चाहिँ हाम्रो काम रोकेर समाजलाई ब्लक गरेर चाहिँ उहाँले काम सुरु गर्नु लगाएको हो। अब हामी अरू माथिल्लो तहमा जान्दैनौँ। हामी ग्राम पञ्चायत प्रधान किनकि उहाँ चाहिँ संवैधानिक पदमा पनि हुनुहुन्छ अनि हाम्रो घरकै छेउमा पनि हुनुहुन्छ। त्यसैले हामी ग्राम पञ्चायत प्रधानलाई हामी नाम पनि लिँदैनौँ उहाँको, व्यक्तिगत रूपमा हामीलाई उहाँलाई भन्नु केही पनि छैन। त्यसैले ग्राम पञ्चायत प्रधान तयार रहनु पर्यो। एकैजना पनि बिमारी कुनै पनि सिरियस कन्डिसनमा भयो भनेदेखि हामी ग्राम पञ्चायत प्रधानको घरमा ल्याएर राखिदिनेछौँ। उहाँको जिम्मेवारी हुन्छ। त्यहाँ यदि ठुलो सानो कुनै पनि घटना दुर्घटना घटे त्यसको सम्पूर्ण जिम्मेवार नै ग्राम पञ्चायत प्रधान भएको हुनुपर्छ। अनि अर्को कुरा चाहिँ अब आयो यहाँनिर, यो भयो अब सोमको रोडको कुरा। अनि अब अहिले हामी एकदमै चर्चामा रहेको कुरा कहाँ पुग्छौँ भन्ने रङनेट टी गार्डन। हिजो मात्रै मैले विभिन्न सामाजिक सञ्जालहरू मार्फत हेरेँ, देखेँ कि त्यहाँनिर बीजेपीएमको कतिजना लिडरहरू चाहिँ त्यहाँ पुगेर त्यहाँ बाटो बनिँदै गरेको रहेछ। अनि त्यो त मलाई थाहा पनि थिएन बाटो बनिँदैछ भनेर, तर उहाँहरूले विरोध गर्नुभयो। त्यो विरोध गर्नुको पछाडि के कसो हो त्यो पछि भनौँ ल। तर यहाँनिर हामीले बुझ्नुमा आउँदा चाहिँ के भयो भन्दाखेरि त्यो जुन सम्झौता भएको छ त्यहाँनिर रङ्गेट टी गार्डनमा जुन बाटो बनिँदैछ त्यहाँनिर अहिले हामीले के बुझ्दैछौँ भन्दाखेरि दुईवटा बाटो बनिनेवाला रहेछ होइन। पहिला त्यहाँनिर विरोध गरेको हो, हाम्रो पार्टी हुँदाखेरि नै त्यहाँनिर सायद विरोध भएको, अनि त्यहाँनिर हाम्रै सभासद पनि हुनुहुन्छ जितेन राईज्यू। अनि त्यहाँनिर चाहिँ के भनेर आरोप लगाइयो भन्दाखेरि बाटो खन्दा गाछ उखालियो त्यो अर्को कुरा, तर त्यहाँ आरोप कस्तो लाउँदैछ भन्दाखेरि अहिले फिलहाल आईजीजेएफ को हाम्रो केन्द्रीय संयोजक अजय एडवर्ड्सज्यू अनि एरियाको सभासदले 40 लाख रुपियाँ लिएर चाहिँ यो काम सेटिङ गरेर चाहिँ मिलाएर सुरु गरेको भन्ने एउटा आरोप लगाइएको छ। अनि त्यो आरोपको हामी एकदम खण्डन गर्न चाहन्छौँ। अनि त्यसमा के भनेदेखि यो विषयमा त उहाँहरूलाई उचित सायद कानुनी कारवाही नै हुन्छ। यो कानुनी कारवाही सायद दार्जिलिङमा मात्र नभएर कलकत्तासम्म उहाँहरूले धाउनुपर्ने स्थिति सायद आउँछ होला, उहाँहरू तयार बस्नु पर्यो। अनि त्यहाँनिर चाहिँ के देख्यौँ भन्दाखेरि गाछ उखालियो, त्यहाँनिर पैसा थापियो, यस्तो त्यस्तो दुनियाँभरको जुन प्रकारको त्यहाँनिर त्यो एउटा विवाद पैदा भयो। हामीलाई भन्नु त्यस्तो थिएन खासै हो भने, तर उहाँहरूले चाहिँ विशेष गरेर हाम्रो संयोजकमाथि नै हमला गर्नुभएकोले गर्दा हामी यहाँ आउन कर लाग्यो। त्यहाँनिर पुग्नु भएको रहेछ प्रजातान्त्रिक मोर्चा दार्जिलिङ सब डिभिजनको प्रेसिडेन्ट आलोक कान्तमणि थुलुङज्यू, सब डिभिजन त होइन, अहिले त उहाँ त खै बेसी लोभ गरेर हो कि के हो, झरेर उहाँ त सब टकबर समष्टिको अध्यक्ष पनि हुनुहुँदो रहेछ। अब प्रमोसन हुनुपर्ने डिमोसन भएर उहाँ चाहिँ सब डिभिजन प्रेसिडेन्टबाट झरेर टकबर समष्टि प्रेसिडेन्ट हुनुहुँदो रहेछ। र मैले सम्बोधनमा सायद उहाँलाई गल्ती गरेँ होला। टकबर समष्टि प्रेसिडेन्ट आलोक कान्तमणि थुलुङज्यू अनि अरू साथीहरूलाई पनि त्यहाँ लगेर जानुभएको रहेछ। हामीले चाहिँ के अनुभव गऱ्यौँ त्यहाँनिर भन्दा चाहिँ उहाँहरू चाहिँ खास चाहिँ गाछ उखालेको विरोध गर्नु जानुभएको हो कि कमिसन नपाएर पो विरोध गर्नु जानुभएको हो, अलिकति हामी कन्फ्युजनमा छौँ। किन भन्दाखेरि गाछ उखाल्नु राम्रो होइन, हामी पनि त्यो कुरालाई मान्दछौँ नि, पहिला हामीले पनि त्यो विरोध गऱ्यौँ। तर त्यहाँनिर जुन एग्रिमेन्टमा साइन भयो त्यो एग्रिमेन्ट त उहाँहरूकै ट्रेड युनियनले पनि गरेको रहेछ, अनि उहाँहरूकै अध्यक्ष केन्द्रीय अध्यक्ष अनित थापाज्यूले पनि साइन गर्नुभएको रहेछ, डिएम र एसपीले पनि साइन गर्नुभएको रहेछ होइन। अहिले बुझ्नुमा आउँदाखेरि हिजो खुलास त भयो। अनि त्यसो हो भनेदेखि चाहिँ के अनित थापाज्यूसँग उहाँको कतिवटा विचारहरू नमिलेको हो त पार्टीमै? के उहाँहरूको पार्टीमा अन्तर्द्वन्द्व छ? जब उहाँकै प्रेसिडेन्टले त्यहाँनिर त्यो बाटो बनाउने, त्यो हस्पिटल बनाउने, त्यहाँनिर रिजोर्ट बनाउने जुन हस्ताक्षर गरेको छ सम्झौतामा, त्यो त उहाँकै प्रेसिडेन्टले पनि गरेको रहेछ नि त। अनि यो प्रश्न त सबैभन्दा अगाडि उहाँले चाहिँ त्यहाँ गएर उहाँको प्रेसिडेन्टलाई अनि उहाँको डिएम साहबलाई, एसपी साहबलाई प्रश्न तेर्साउनु पर्ने हो। गएर उहाँ त्यहाँनिर जानुभएको रहेछ। यो बार लगायो भने डल्लै छेलिन्छ हो, छेलिन्छ, हामीले पनि मान्यौँ। तर त्यो बार लगाउने त फेरि प्रजातान्त्रिक मोर्चाकै क्याडरहरू रहेछ त होइन।
अनि प्रजातान्त्रिक मोर्चाको क्याडरले बारेर छेक्ने, फेरि त्यही बारेर छेकेकोमा विरोध गर्नु प्रजातान्त्रिककै लिडरसिपहरू त्यहाँ पुग्ने होइन। फेरि यो हस्पिटल बनाऊ होइन, यहाँनिर रिसोर्ट बनाऊ, बाटो बनाऊ भनेर अग्रिमेन्ट गर्ने उहाँहरू रहेछ, उहाँकै सेन्ट्रल कमिटीको प्रेसिडेन्ट बन्छ, फेरि यहाँनिर तल्लो दर्जाको लिडरहरू गएर त्यहाँनिर विरोध गर्छ। यो अचम्मको एउटा हामीले कुरा साह्रै बुझ्न सकेनौँ। र अहिले हामीले बुझ्दाखेरि त्यहाँ के खाले एग्रिमेन्ट भएको छ भनेर हामीलाई बात हुँदाखेरि चाहिँ त्यहाँनिर रिजोर्ट भयो भने त्यहाँनिर सर्वप्रथम चाहिँ त्यहाँको लोकल चियाबारीमा खटिखाने श्रमिकहरूको छोराछोरीलाई नै त्यहाँनिर काम दिनुपर्ने भनेर नै अग्रिमेन्ट भएको रहेछ होइन, त्यो अग्रिमेन्ट साइन भएको रहेछ। अनि त्यहाँ ड्राइभरदेखि लिएर सबै सबै त्यहाँ खटिखाने श्रमिकहरूकै छोराछोरीलाई दिनुपर्ने भनेर उहाँहरूले अग्रिमेन्ट गर्नुभएको रहेछ। अनि बाटो दुईवटा बनाउनु पर्छ, एउटा रिजोर्टले प्रयोग गर्छ भनेदेखि एउटा गाउँलेले भनेर त्यो पनि अग्रिमेन्ट भएको रहेछ। हेर्नुहोस् है, हामी पुगेर अग्रिमेन्ट गरेको होइन, उहाँहरूको अग्रिमेन्ट हिजो मात्रै सार्वजनिक भएकोले त्यो रहेछ। तर त्यही ट्रेड युनियनको गाउँको युनिटको प्रतिनिधिहरूले चाहिँ साइन गरेर त्यो अग्रिमेन्टलाई पास गर्ने, फेरि त्यहाँ जेबी तामाङ सेन्ट्रल कमिटीको लिडर चाहिँ त्यो उहाँ गएर विरोध गर्ने, भरत ठकुरीज्यू त्यहाँ गएर विरोध गर्ने। यो अचम्मको हिजोको एउटा सिन देख्यौँ। त्यो भित्र हामीलाई साह्रो भित्र पस्नु छैन, उहाँहरूले लिगल के गर्नुहुन्छ, कानुनन कारवाही गरोस् होइन। यदि हामी गलत छौँ, हामीले पैसा थापेको छौँ, हाम्रो संयोजकले पैसा थापेको छ, सभासदले पैसा थापेको छ भनेदेखि चाहिँ उहाँहरूले कानुनी कारवाही गरोस् होइन, डिएम साहबसँग भेटोस्। तर अर्कोपट्टि एउटा शङ्काको घेरोमा चाहिँ कहाँनिर आलोककान्तमणि थुलुङज्यू पर्यो भन्दाखेरि चाहिँ यही विरोध गर्नु उहाँहरू त्यहाँ पुग्नु भएको हो भनेदेखि सिङताम चिया बगान बन्द अवस्थामा छ। बन्द चिया बगानमा हिजो अस्ति उहाँहरूकै युवा मोर्चाको केन्द्रीय अध्यक्ष अमृत योन्जनज्यूले सिङताम चिया बगानको माथि आएर टुप्पोमा सुभाष ग्राममा चाहिँ टङ्कै डङ गाछ उखाल्यो त, फेरि त्यो विरोध चाहिँ किन गर्नु भएन उहाँले? यो एउटा अचम्मको कुरो छ। अनि गाछ उखाल्दाखेरि उहाँहरूले चाहिँ जेसिबी लगाएर गाछ उखाल्यो, विरोध गर्दैछ। हामीले यो गाछ उखाल्यो भनेर समर्थन गरेको होइन, तर विरोध गर्दाखेरि चाहिँ सबै जग्गा भएको हुनुपर्छ विरोध, हामी सबै जग्गाको विरोध गर्नुपर्ने हो। तर तपाईँहरूकै लिडरलाई केन्द्रीय युवा मोर्चाको केन्द्रीय अध्यक्षले चाहिँ लगेर जेसिबीले डङ्की डङ गाछ उखाल्ने बन्द चिया बगानमा, सिङताम चिया बगानमा तपाईँ जानु भएन त। आलोककान्तमणि थुलुङज्यूलाई म यहाँबाट के भन्न चाहन्छु भने, स्पेसली तपाईँलाई नाम लिएर म के भन्न चाहन्छु भनेदेखि आउनुहोस् तपाईँ अनि म जाउँ सुभाषग्राम सिङताममा, अनि सबै मिडियाकर्मीहरूलाई त्यहाँ लगेर चाहिँ अमृत योन्जनले यो गाछ किन उखाल्यौ भनेर हामीले प्रश्न गरौँ। छ तपाईँकोमा क्षमता, छ तपाईँकोमा साहस? अनि अर्को कुरा, तपाईँ गाछ उखालेकै विरोध गर्नुभएको हो भने, किनकि अमृत योन्जनले उखालेको गाछ पनि गाछै हो नि त, त्यहाँ अर्कोले उखालेको गाछ पनि गाछै हो होइन। यसको हामी तपाईँलाई च्यालेन्ज गर्छौँ, तपाईँ आउनुहोस्, तपाईँ हामी सँगै गएर चाहिँ अमृत योन्जनलाई प्रश्न गरौँ न, तपाईँले यो गाछ किन उखाल्नुभयो, कसको अर्डरमा भनेर। कता कता त तपाईँहरूकै अर्डर होला त फेरि जेसिबी त्यही तपाईँहरू। अनि अर्को कुरो चाहिँ यहाँनिर 40 लाखको त हामी भन्छौँ, घोर विरोध गर्छौँ, घोर भर्त्सना गर्छौँ। तपाईँले 40 लाख रुपियाँको जुन कुरा त्यहाँनिर निकाल्नु भएको छ, त्यो 40 लाख रुपियाँ साँच्चै खाएको हो भने तपाईँले केस गर्नु पर्यो, नत्र भने तपाईँहरूलाई मानहानीको केस हुन्छ होइन। यो केस तपाईँहरूले माथिल्लो तहसम्म लडेको हुनुपर्छ, तपाईँहरू कलकत्तासम्म जानु रेडी बसेको हुनु पर्यो। र अर्को कुरो चाहिँ मलाई शङ्का के लाग्यो भन्दाखेरि चाहिँ तपाईँहरू त्यहाँनिर अजय एडवर्ड्सज्यू अनि जितेन राईज्यूले चाहिँ पैसा खायो, कमिसन खाएर बाटो बनायो भनेर चाहिँ विरोध गर्नु जानुभएको कि तपाईँहरूले कमिसन नपाएर जानुभएको विरोध? यदि तपाईँहरूले, मलाई त लाग्दैछ जहाँसम्म तपाईँहरूले कमिसन नपाएर चाहिँ त्यहाँनिर जानुभएको होला जस्तो लाग्यो। किन भन्दाखेरि चाहिँ सिङतामको ग्राउन्ड तपाईँहरूकै पार्टीको लिडरलाई लगाएर खन्दा चाहिँ विरोध नगर्ने, फेरि अर्को जग्गा विरोध गर्नु हुँदैछ भनेपछि चाहिँ कतै तपाईँहरूले कमिसन नपाएर त होइन, किनकि दार्जिलिङमा त कमिसनको त हल्ला छ नि 7% भनेर, कतै त्यही 7% त होइन कि कतै तपाईँको अध्यक्षले डाइरेक्ट माथिबाट उठाइदिएर तपाईँले नपाएर त जानुभएको होइन, किनकि त्यहाँनिर हो त्यो अग्रिमेन्ट साइन त तपाईँको अध्यक्षले पनि गर्नुभएको रहेछ नि त, प्रमाणित भयो त होइन भनेदेखि अजित थापाज्यूले होइन मैले साइन गरेको छुइनँ भनेर एउटा स्टेटमेन्ट दिनु पर्यो होइन। तपाईँको ट्रेड युनियनको युनिटको कमिटीहरूले होइन हामीले साइन गरेको छौँ भन्नु पर्यो, अनि जेपी तामाङज्यूले विरोध गर्नु पर्यो। कतै अब त्यहाँनिर लु 40 लाख खाएको हो भनेदेखि तपाईँहरूले म कता कता भन्दैछु, हाम्रोलाई त लिने जरुरत छैन है, हाम्रोलाई हाम्रो नेतालाई लिने जरुरत छैन, हामीलाई जहाँसम्म लाग्छ उहाँलाई उहाँकै कमाइले पुग्छ। तर तपाईँहरू बेसी लोभ गरेर सब डिभिजनदेखि लिएर डल्लै अगटेर तल समष्टिको प्रेसिडेन्टसम्म त तपाईँहरू बस्नु हुने मान्छेले त्यो लोभैले त हो, होइन, कमिसनको लोभैले त तपाईँ झर्नु पर्यो। लिम्बस्ती शाखाको पनि प्रेसिडेन्ट तपाईँ बस्दा एकदम एउटा सुझाव तपाईँलाई शाखालेदेखिको तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, मलाई चाहिँ त्यो भन्नु आएको आज हामी। अनि अर्को कुरो हेर्नुहोस्, मलाई त जतिसक्दो शङ्का छ, तपाईँहरूले अर्कोले कमिसन खायो भनेर चाहिँ होइन, तपाईँहरूले कमिसन पाएन भनेर नै यो विरोध गर्नु जहाँ त्यहाँ पुग्नु भएको होला जस्तो लाग्यो, होइन। यो म एकपल्ट तपाईँहरूकोबाट स्पष्टीकरण चाहन्छु। अनि अर्को, तपाईँ साँच्चै गाछ उखालेको विरोध नै गर्नु गएको हो भनेदेखि, जानुभएको हो भनेदेखि तपाईँको टिमलाई ल्याएर आउनुहोस्, हाम्रो पनि हाम्रो टिमलाई ल्याएर आउँछौँ। अनि सुभाष ग्राममा जाउँ, सुभाष ग्राममा गएर चाहिँ त्यही ग्राउन्डमा बसेर जहाँनिर तपाईँहरूले खन्नु भएको छ त्यहाँ बसेर अमृत योजनज्यूलाई प्रश्न तेर्छौँ। अनि अर्को कुरा चाहिँ आज आयो रङ्गली टी गार्डनमा जुन रिजोर्ट बनिँदैछ त्यहाँ लोकल मान्छेले काम पाउँछ त्यो भन्ने उनीहरूको एग्रिमेन्टहरू हामीले देखेको छौँ न, उहाँहरूले हिजो सार्वजनिक गर्नुभयो होइन। तर त्यो एग्रिमेन्ट त भएको रहेछ नि त तपाईँहरू सबै बसेर। तर तपाईँकै केन्द्रीय अध्यक्ष अनि थापाज्यूले मकैबारी चियाबारी मकैबारीमा जङ्गपानामा जुन प्रकारको रिजोर्टहरू बन्यो, 5 स्टार होटलहरू बनाउनु भयो, त्यहाँ आज एक रात सुतेको एउटा टुरिस्टले 40,000 50,000 तिरेर त्यहाँनिर सुत्दैछ। त्यसको ओपनिङहरू त तपाईँकै अध्यक्षले गरेको भनेको सुन्दैछु। त्यहाँ चाहिँ त्यहाँको लोकलहरू कतिजनाले काम पायो, कतिजनाले नोकरी पायो, त्यहाँ गाछ उक्लियो कि उक्लेन? त्यहाँ गाछ उक्लियो भनेदेखि तपाईँ त्यहाँ पुग्ने साहस किन जुटाउनु भएन? कि तपाईँको अध्यक्षले माथिबाट डाइरेक्ट उठाउनु भएको छ त्यहाँबाट 7%, कि अझै पार्टनरसिपतिर हुनुहुन्छ कि कसो? तपाईँले प्रश्न तेर्साउन सक्नुपर्छ तपाईँको अध्यक्षलाई सबैभन्दा अगाडि। हामी प्रश्न तेर्साउँछौँ, तपाईँको अध्यक्षलाई प्रश्न तेर्साउने हामीलाई त्यस्तो अधिकार छैन होला, तर जिटिए चिफलाई हामी प्रश्न तेर्साउने अधिकार राख्छौँ, किनकि जिटिए चिफ हाम्रो पनि हो। हामी जिटिए चिफलाई प्रश्न तेर्साउँछौँ। जङ्गापाना अनि मकैबारीमा 5 स्टार होटलहरू बनिँदा कतिजनाले नोकरी पायो, तपाईँले सार्वजनिक गर्नुहोस्, किनकि त्यहाँ चाहिँ तपाईँ पुग्नु भएको थियो नि त, तपाईँले त्यहाँको त्यो अनि तपाईँको निर्देश र तपाईँको आदेशमा त्यहाँनिर चाहिँ यो गाछ उखालिएको हो। अनि हामी भन्छौँ यदि तपाईँले त्यहाँनिर गाछ उखालेर साँच्चै लोकल त्यहाँको श्रमिकहरूको छोराछोरीहरूलाई त्यो 40 लाख 40,000 50,000 रुपियाँ दिएर सुत्ने त्यो 5 स्टार होटलमा एकैजनालाई पनि काम दिलाउनु भएको छ के त? तपाईँको परम कर्तव्य हो त्यहाँ दिलाउनु पर्ने। अनि तपाईँले यो सार्वजनिक गरेको हुनुपर्छ। अनि विशेष गरेर फेरि म आलोक कान्तमणि थुलुङज्यू भएकोमै आउँछु। तपाईँले नै पठाउनु भएको, अब सोमको पनि यहाँनिर आउँछ, सोमको चियाबारीको सोम दोस्रो विभागदेखि बलवासम्मको रोडमा पनि तपाईँले नै पठाउनु भएको कन्ट्र्याक्टरले जनताको पैसा खाएर भागेको छ। 4 महिना भयो ऊ भागेको, हरायो, कहाँ गयो गयो कसलाई पनि थाहा छैन, फोन पनि लाग्दैन उसको, उसको म्यानेजरलाई फोन गऱ्यो भने ट्याक्कै रिसिभ गर्दैन। हेर्नुहोस्, अनि तपाईँले पठाउनु भएको कन्ट्र्याक्टर, तपाईँको घरमा मिटिङ बसेर पठाएको कन्ट्र्याक्टरले जनताको पैसा खाएर भाग्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ? आउनु हुँदैन त सोम सेकेन्ड डिभिजन, किन नआउनु भएको? त्यो बाटो कहिले कम्प्लिट गर्नुहुन्छ? दुईवटा वाल गरेको छ, त्यो वाल पनि त्यतिकै छोडिराख्यो। एउटा त मैले त्यहाँनिर अघि बिहान पनि हेरेर आएको, यो भिडियो बनाएको छु मैले, छँदा छँदाको वालको मुनि, त्यो पनि रोडको मुनिबाट भएको वाललाई चाहिँ मुनिबाट जेसिबीले खनेर फाउन्डेसन गरेर त्यतिकै छोडेको छ, भएको वाल पनि झर्नु आँटेको छ। त्यो भत्क्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? अनि अब हामी भन्दैछौँ आलोक कान्तमणि थुलुङज्यू, तपाईँको थ्रु यो मिडियाको थ्रु कन्ट्र्याक्टर ठेकेदारसम्म यो खबर पुगोस्। आज 2 बजेको हामीले समय दिएको थियौँ, पेमेन्ट आएन लेबरको अकाउन्टमा, त्यसैले हामी उहाँको विषयमा पनि यहाँनिर बोल्न बाध्य भयौँ। र अब केही दिनभित्र नै यदि हामीले सल्लाह गर्दैछौँ तल, अब समाजको प्रतिनिधिहरूसँगै सल्लाह गर्छौँ, पहिला समाजको प्रतिनिधिहरूसँग सल्लाह गरेर ठेकेदारको नाममा हामी जिडी गरिराखेर ठेकेदारको घरमा पैसा ल्याउनु जान्छौँ। ठेकेदारले त्यति बेला पैसा दिएन भने ठेकेदारको घरको टिभी, सोफा, बेड, कम्प्युटर डल्लै उठाएर ल्याउनेछौँ। यो चेतावनी, होसियार बस्नुहोस्, साह्रै जनतालाई नहेप्नुहोस्। कति बिघमा हेप्नु भएको तपाईँहरूले? तपाईँहरू बार लगाएर छेक्नुहुन्छ, तपाईँहरूले विरोध गर्नुहुन्छ, तपाईँहरू एग्रिमेन्ट गर्नुहुन्छ, तपाईँहरूले विरोध गर्नुहुन्छ। हाम्रोमा आएर श्रमदानमा हामीले यति बेला 4 किलोमिटर बाटो सोलिङ गर्छौँ भनेको थियौँ, सोलिङ गरिसकेको हुन्थ्यौँ यति बेला, तपाईँहरूले हामीलाई रोकेर हामी नै गर्छौँ भनेर हतार हतार भोलिपल्ट त्यहाँनिर डिपार्टमेन्टबाट इन्जिनियरहरू पठाउनु भयो, उहाँहरूले डिपिआर बनाएर काम पनि सुरु गर्नुभयो। काम सुरु गरेको यत्रो महिनासम्म खै पेमेन्ट, एउटा 60 गाडी ढुङ्गाको पैसा दिनु नसक्ने कन्ट्र्याक्टर, लेबरले काम गरेको 15 दिनको खर्च दिनु नसक्ने कन्ट्र्याक्टरलाई ल्याएर सोमको बाटो बनाउनुहुन्छ? यो जवाब दिनुहोस्। यदि आज हामीले प्रेस मात्रै गरेको छौँ, सरसल्लाह गर्दैछौँ, हामी मिटिङ राख्छौँ अनि जिडी गरिराखेर ठेकेदारको घरमा पुग्छौँ। अहिले ठेकेदारको नाम हामी भन्दैनौँ, किनकि उहाँलाई हामी व्यक्तिगत रूपमा बदनाम गर्नु छैन, तर लेबरको पैसा पाएन, ठेकेदारको घरमा जान्छौँ, सोफादेखि लिएर टिभीदेखि लिएर कम्प्युटरसम्म उठाएर ल्याउँछौँ, त्यति बेला हेर्छौँ कतिको चाहिँ तपाईँहरूकोमा दम रहेछ। हामी त्यति मात्र भन्न चाहन्छौँ।